हेलो ए नमस्ते, तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि कस्तो मजाको अर्को क्रेटा लिएर आएको छु। क्रेटालाई पनि धानबारीमा लिएर आएको छु, जहाँ काटेर राखेको छ। अब क्रेटाकै कुरा गर्नु छ भने ह्युन्डाईको यति मजाको पपुलर मोडल हो नि, तपाईँले नेपालको बाटोमा छ्याप छ्यापी देख्न सक्नुहुन्छ। र यो गाडीको कुरा गर्नुपर्छ, यसमा तपाईँलाई 42 किलोवाटको ब्याट्री यसमा राखिएको छ, जसलाई चाहिँ फुल चार्ज गरेपछि यो गाडीलाई हामीले 380 किलोमिटरसम्मको यो गाडीलाई रेन्ज लिन सक्दछौँ। र यो गाडीको अगाडि पनि तपाईँले 99 किलो वाटको मोटर राखिएको छ, जसले निकाल्ने टर्क पनि तपाईँले 255 न्युटन मिटरको टर्क पाउनुहुन्छ भने यो गाडीलाई हामीले 0 to 100 पुऱ्याउन करिब करिब 7.9 सेकेन्ड लाग्दछ। अब यो गाडी अगाडिबाट हेर्दा कस्तो छ त? अब क्रेटाको बारेमा त धेरै कुरा गर्नै पर्दैन, तपाईँले बाटोभरि क्रेटै क्रेटा देख्नुहुन्छ। तर पहिलादेखि आउने 2015देखि आउन थालेको है क्रेटा, र त्यहाँदेखि आउन थालेको मोडल हेर्नुहुन्छ भने बिस्तारै चेन्ज हुँदै हुँदै अपग्रेड हुँदाखेरि तपाईँले आइसी इन्जिनमा पनि नयाँ मोडल लगभग यस्तै देख्नुहुन्छ भने इभी चाहिँ तपाईँले टोटल्ली डिफ्रेन्ट तपाईँले पाउन सक्नुहुन्छ। अब कुरा गर्ने भने सबैभन्दा डिफ्रेन्ट लाग्ने कुरा चाहिँ तपाईँलाई अगाडिपट्टि राखिएको ग्रिल छ, जुन चाहिँ पिक्सेल डिजाइन ग्रिल चाहिँ तपाईँले यो गाडीमा पाउनुहुन्छ। र यहाँदेखि त्यहाँसम्मको हेडलाइट त्यो पनि डिआरएलका साथ पाउनुहुन्छ भने मेन हेडलाइट चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ गाडीको, जुन चाहिँ प्रोजेक्टेड एलइडी हेडलाइट पनि यहाँ राखिएको छ। र डिआरएल लाइटको जुन डिजाइन छ अगाडिपट्टिको माथिपट्टिको डिजाइन हुन्छ एकदम लुक्स डिफ्रेन्ट किसिमको तपाईँले यसमा पाउनुहुन्छ, जुनमा चाहिँ तपाईँले इन्टिग्रेटेड साइड लाइट पनि यसैमा छ। र अझै हेर्नुपर्ने यो गाडीमा न्यू टेक्नोलोजी अनुसारले भनौँ या इलेक्ट्रिक गाडी भएको कारणले गर्दा पनि हो, एरोडाइनामिकलाई एकदमै ध्यान दिएको छ। र तपाईँले यहाँनिर हेर्नुहुन्छ भने तपाईँले इलेक्ट्रोनिक फ्ल्याप्स पनि तपाईँले पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ यो हामीलाई चाहिएको बेलामा यो फ्ल्याप मजाले खुल्छ, हावा पास हुन्छ, अरू बेला ठ्याक्क बन्द हुन्छ। यहाँनिर हेर्नुहुन्छ तपाईँले यहाँ रेडर पनि यहाँ राखिएको छ। त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर धेरै अब्जेक्ट सेन्सर पनि तपाईँले यसमा पाउनुहुन्छ भने र यो गाडीमा पनि एडास लेभल फिचर 2 तपाईँले पाउनुहुन्छ। यो पिक्सल डिजाइन ग्रिलकै ठाउँमा तपाईँ हेर्नुहुन्छ भने यहाँ कटआउट पनि देख्न सक्नुहुन्छ र यहाँ चार्जिङ गर्ने पोर्ट पनि तपाईँले ह्युन्डाईले यहाँ ठक्क राखिदिएको छ। र यहाँ चट्ट पुस गऱ्यो भने यहाँनिर हामीले चार्जिङ पोर्ट यहाँ देख्न सक्छौँ। यहाँ तपाईँले डिसी र एसी दुइटै पोर्ट यहाँनिर पाउनुहुन्छ। र कस्तो मजाले लाइट पनि यहाँ राखिएको रहेछ है तपाईँलाई। र यहाँ राखिएको एसीले तपाईँलाई 11 किलोवाटसम्मको एसी चार्जिङ सपोर्ट गर्छ भने डिसी तपाईँले 90 किलोवाटसम्म सपोर्ट गर्दछ। र अहिले बजारमा त तपाईँले त्यही 30-60सम्म देख्न सक्नुहुन्छ, जसले गर्दा यो गाडी करिब करिब 1 घन्टामा हामीले चार्ज गर्न सकिहाल्छौँ। अब चार्जिङ पोर्ट त देखिसक्नुभयो भने अगाडिपट्टि राखिएको थियो भने यहाँनिर हुन्छ कस्तो मजाको क्यामेरा पनि छ। यो गाडीमा 360 क्यामेरा पनि तपाईँले पाउनुहुन्छ। र यहाँनिर हुन्छ डिआरएल लाइट यो माथि ठक्क तलपट्टि हेर्नुहुन्छ भने पनि यहाँ पिक्सल डिजाइन छ, त्यसलाई कभर गरेर राखिएको छ। अब तपाईँ यहाँ हेर्नुहुन्छ नि कस्तो अगाडिबाट पनि दुईवटा टोन देख्ने किसिमको डिजाइन कलर यसमा गरिएको छ। यो पुरै प्यानो ब्ल्याक फिनिसको छ, यहाँ पनि प्यानो ब्ल्याक फिनिसको छ भने यहाँ तलपट्टि बम्परमा चाहिँ तपाईँले म्याट फिनिसको पाउनुहुन्छ ब्ल्याक कलर। र यसो हेर्नुहुन्छ भने तलपट्टि बम्परमा अर्को कलर बढियो कलर दिएको छ, जसले गर्दाखेरि बम्पर नै तपाईँले दुईवटा कलरको यो गाडीमा देख्न सक्नुहुन्छ। र यो गाडी तपाईँले अगाडिबाट हेर्दा बनेट पनि भुक्क उठेको पाउनुहुन्छ, यसमा पनि तपाईँले एजिङ दिइरहेको छ भने यो कलर चाहिँ तपाईँले म्याट फिनिसको कलरमा यो गाडी पाइराख्नु भएको छ। अब यो गाडीको भित्र राख्ने इन्जिन चाहिँ कस्तो छ? अब क्रेटामा त ठुलो इन्जिन हुन्थ्यो, अब यसमा कस्तो छ हेरिहालौँ। जसको लागि चाहिँ हामीले भित्रबाट लिभर तान्नुपर्ने हुन्छ। टक्क मैले तानिदिइसकेँ र यसलाई चाहिँ अब हामीले सिधै उठाउनु मिल्दैन, यहाँनिर लक हुन्छ, यो लकलाई मैले उठाइदिएँ र यसलाई चाहिँ हामीले म्यानुअली नै यहाँ होल्ड गर्नुपर्ने हुन्छ। र यसो हेर्नुहुन्छ भने जुन चाहिँ तपाईँले क्रेटाको इन्जिनवाला गाडी छ त्यस्तै फिल चाहिँ तपाईँले यहाँ गर्न सक्नुहुन्छ, तर यसबाट कुनै पनि किसिमको आवाज चाहिँ आउँदैन, ग्याट ग्याट पनि आउँदैन। यो गाडी कस्तो चिटिक्क परेको इलेक्ट्रिक इन्जिन यसमा राखिएको छ। अब यसरी हेर्ने भने यहाँनिर सानो स्पेस पनि तपाईँले पाउनुहुन्छ। यसो हेर्दाखेरि तपाईँले चार्जर सार्जर कचाकुचुक सामान यहाँ राख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईँले के लेखेको छ भने 10 किलोसम्म वेट भएको सामान चाहिँ यहाँ तपाईँले राख्न सक्नुहुन्छ। र यसलाई मैले बन्द गरिदिएँ भने तपाईँले यहाँ भित्रपट्टि हेर्नुहुन्छ भने चाहिँ अब सिम्पली यसले मजाले कभर पनि गरिदिइसकेको छ, सानो स्पेस भए पनि युज गरिसकेको छ भने अझै तपाईँले वाटर कुलिङ, ब्याट्री कुलिङ गर्ने सिस्टम, वाटर राख्ने सिस्टमहरू, त्यस्तै पानीको वेफरमा फ्याल्ने पानी हाल्ने ठाउँ, एसिड ब्याट्रीहरू र यस्तै कुराहरू चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। र हेर्नुहुन्छ भने बनेटको माथिपट्टि पनि फिनिसिङ मजाले गरेर कभर गरिएको छ। र यसलाई अब म बन्द गरिदिन्छु। बन्द गर्न पनि त्यस्तो केही गाह्रो छैन, तपाईँले यो चट्ट निकाल्ने, यहाँनिर राखिदिने र यसलाई मैले अब ठ्याक्क बन्द भइहाल्यो। अब मजाले बनेट बन्द गरिसकेपछि अब यो गाडीको साइडबाट हेर्दा चाहिँ यो गाडी कस्तो छ हेरिहालौँ। तपाईँले यहाँ चटक्क हेर्नुहुन्छ भने मजाको दुईवटा टोन भएको कलरको मिरर तपाईँले पाइरहनुहुन्छ, जसमा साइड लाइट इन्टिग्रेट पनि गरिएको छ भने क्यामेरा पनि यहाँ राखेको छ र यो मोटराइज फोल्डेबल मिरर पनि तपाईँले यसमा पाइराख्नु भएको छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने पानीको विपर पनि तपाईँले बोन्डसहितकै पाउनुहुन्छ भने यहाँ माथिपट्टि सेन्सर पनि पाइराख्नु भएको छ र क्यामेरा पनि त्यहाँनिर राखिएको छ भने क्यामेरा यहाँ पनि छ। यो भनेपछि गाडीको टन्नै क्यामेरा छ है हेर्दै जाँदाखेरि। यो गाडीको साइडबाट तपाईँहरूले साइड प्रोफाइलमै कुरा गर्नुभयो यो गाडीको लम्बाइ तपाईँले 14 फिट 2 इन्चीको पाउनुहुन्छ। त्यस्तै हाइट पनि तपाईँले 5 फिट 3 इन्चीको पाउनुहुन्छ नि। यो गाडीको चौडाइ 5 फिट 8 इन्चीको छ र गाडीको व्हिल बेस छ नि तपाईँले 8.5 फिटको पाउनुहुन्छ। र गाडीमा तपाईँले चारवटै चक्का डिस्क ब्रेकका साथ तपाईँले 17 इन्चीको पाउनुहुन्छ, जसको टायरको मोटाइ चाहिँ अलिक मोटो टाइपको छ तपाईँले यसमा पाउनुहुने। र यो गाडीको सबैभन्दा इम्पोर्टेन्ट कुरा यो गाडीको ग्राउन्ड क्लियरेन्स भनेको नि 200 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। त्यही भएर त आज हामी खेतैमा लिएर आएका छौँ त। र गाडीको कलर तपाईँ अघिदेखि हेर्नु भएको छ एकदम म्याट कलरको छ, कस्तो इलिगेन्ट एकदमै कस्तो राम्रो मुलायम टाइपको कलर तपाईँले यसमा देख्न सक्नुहुन्छ। र यो गाडीको तपाईँले डोर ह्यान्डलकै कुरा गर्नुहुन्छ भने क्लासिक क्रेटा स्टाइलकै डोर ह्यान्डल तपाईँले पाइराख्नु भएको छ, जसमा चाहिँ हामी की पकेटमा छ भने यहाँ पुस गऱ्यो भने गाडी लक र अनलक गर्न पनि मिल्दछ। र त्यस्तै हेर्नुहुन्छ भने गाडीको कीकै कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँले नर्मल क्रेटामा पाउने गाडीको की जस्तै तपाईँ यसमा पाउनु भएको छ। कुनै इलेक्ट्रिक गाडीलाई भनेर छुट्टै खालको डिजाइनको की चाहिँ तपाईँले यसमा छैन है। र की फङ्सनमा तपाईँ लक अनलक त्यस्तै बुट खोल्नेदेखि लिएर तपाईँले यसमा होल्ड गर्ने अप्सन पनि तपाईँले यसमा पाउनुहुन्छ। र अब यसलाई मैले लक गरिदिएँ भने यो मिरर पनि यसमा फोल्ड भइहाल्छ। र मैले लक गरेको छु, चाबी मसँगै छ र यहाँनिर मैले प्रेस गरेँ भने यो खुली पनि हाल्छ। र त्यस्तै यो फोल्ड भइसकेपछि अहिले त उज्यालो छ, तपाईँले देख्न सक्नुहुन्न, तर यसबाट टक्क लाइट तल गएर ह्युन्डाईको लोगो बल्दछ। अब यो डोरलाई पनि खोलेर हेरौँ, यसमा तपाईँले पुरा फ्रेम सहितको विन्डो तपाईँले पाउनुहुन्छ। क्लियर ग्लास यहाँनिर राखिएको छ, जसलाई चाहिँ हामीले वान टचमै ड्राइभिङ सिट खोल्न सक्छौँ र वान टचमा पनि बन्द गर्न सक्दो रहेछौँ। र यसरी तपाईँले डोरलाई यसरी विन्डो लाउँदा लाउँदै यसमा टक्क ठोक्यो भने एन्टी पिन्च फिचर पनि यसमा तपाईँले पाउनुहुन्छ। र पछाडिपट्टिको पनि विन्डो हेर्नुहुन्छ भने तपाईँले पुरै फ्रेम सहितकै पाउनुहुन्छ। यसलाई पनि मैले ओ यो चाहिँ वान टच रहेछ, यसलाई थिचिराख्नुपर्ने रहेछ र थिच्दा पनि पुरै खुल्ने तपाईँले यसमा पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ नि यहाँ केही चिज अड्काउने पनि छ। ओहो अड्काउने भन्दा मैले सम्झेँ, यहाँ ठ्याक्कै यसलाई निकालेर यहाँनिर यसो गर्नुभयो भने चाहिँ गर्मीको बेलामा घामभित्र नचिरोस् भनेर या भित्र अलिकति प्राइभेसीको लागि पनि तपाईँले यो पाउनुहुन्छ। र यसो हेर्नुहुन्छ भने चाहिँ यहाँ जाली जाली पनि छ र कहिलेकाहीँ बाटोमा झ्याल खोलेर कुदाउनु पर्यो भने मच्छरहरू छिर्लान्, किरा फटेङ्ग्रा छिर्लान् भनेको त्यो पनि ब्लक गर्ने रहेछ है यसले। र गाडीको डिजाइनमा हेर्नुहुन्छ भने तपाईँले यो यहाँनिर एजिङ एउटा देख्न सक्नुहुन्छ, यहाँनिर डिप एजिङ तपाईँले देख्न सक्नुहुन्छ भने यो गाडीको नर्मल हाम्रो एसयुभी फिल हुने नर्मल लुक्स तपाईँले यो गाडीमा पाइराख्नु भएको छ। र माथिपट्टि पनि हेर्नुहुन्छ भने रुफ रेल पनि तपाईँले पाउनु भएको छ भने यो गाडीमा तपाईँले यहाँदेखि यहाँसम्मको मुनरुफका साथसाथै तपाईँले हाफमा चाहिँ सनरुफ पनि यो गाडीमा पाउनुहुन्छ। र म्याट फिनिसका साथसाथै तपाईँले यहाँ हल्का ग्लोसी टाइपको सिल्भर कलर सँगसँगै तपाईँले अब पछाडिपट्टि आउँदाखेरि यहाँनिर हल्का कालो प्यानो फिनिसमा माथिको बडी कलरसँग एट्याच भएको स्पोइलर पनि पाइराख्नु भएको छ भने बिचपट्टि ब्रेक लाइट पनि देख्न सक्नुहुन्छ। र त्यस्तै चाहिँ पानीको वेपर पनि यहाँ राखिएको छ भने यहाँनिर चाहिँ डिफ्रोस्ट साइडको तपाईँले पछाडिपट्टि ग्लास देख्न सक्नुहुन्छ। र यहाँदेखि यहाँसम्म पुरै टेल लाइट तपाईँले पाउनुहुन्छ, जुन चाहिँ एलइडीको बब्बाले राम्रो बेलुका बत्ती बले जस्तो दामी देखिनेछ। र बिचमा हेर्नुहुन्छ भने यहाँनिर ह्युन्डाईको लोगो छ, त्यो लोगोलाई पनि भित्रबाट लुकाएर राखेको छ, लाइट बलेको चाहिँ दामी देख्छ भने मुनि नम्बर राख्ने ठाउँ पनि यहाँ क्रेटा लेखिएको छ। र यो गाडीमा छुट्याउनै नहुने कुरो के हो भने क्रेटा त देख्नुभयो, अब यहाँ इलेक्ट्रिक पनि लेखिएको छ, यसको मतलब यो गाडी इलेक्ट्रिक हो। र सँगसँगै यो गाडीमा तलपट्टि हेर्नुहुन्छ भने कुनै पनि साइलेन्सर पाइप छैन, किनभने यो इलेक्ट्रिक गाडी हो। क्रेटा भनेर नझुकिनु होला, क्रेटामा त कहाँ साइलेन्सर पाइप कहाँ गयो भन्नु होला, वास्तवमा गइसक्यो, किनभने अब यो गाडी पनि इलेक्ट्रिकमय भइसक्यो। अब इन फ्युचरमा तपाईँले नेपालको बाटोमा धेरैभन्दा धेरै साइलेन्सर बिनाकै क्रेटा तपाईँले देख्न सक्नुहुन्छ। अब यसरी तलपट्टि हेर्नुहुन्छ भने तपाईँले पर गएर चाहिँ एकदमै ब्याट्री राख्ने ठाउँ तपाईँले देख्न सक्नुहुन्छ भने यो बिचको ठाउँ चाहिँ पुरै क्लिन छ र यसको डिपार्चर एङ्गल पनि मैले राम्रै देखिरहेको छु। र यहाँनिर हेर्नुहुन्छ भने पुरा पिक्सल डिजाइनको तपाईँले यहाँ चिज देख्न सक्नुहुन्छ। यहाँ जस्तै यहाँ ब्याक लाइट यहाँनिर राखिएको छ भने यहाँनिर चाहिँ सेन्सर पनि यहाँ राखिएको छ। र यहाँनिर हेर्नुहुन्छ भने यहाँ पनि क्यामेरा राखिएको छ भने यस्तै हेर्नुहुन्छ भने यो दुईवटा कलरमा बिचमा एउटा ब्ल्याक बोर्डरले पनि मजाको देखिएको छ यो गाडीलाई। र बम्पर हेर्नुहुन्छ भने अरू धेरैवटा भन्दा धेरै गाडीमा चाहिँ पुरै काले रङको बम्पर हुन्थ्यो भने यसमा चाहिँ यस्तो बडी कलर, ब्ल्याक कलर, त्यसपछि सिल्भर कलर तल डाउनमा हालेर लुक्स र फिनिसिङ राम्रो छ। र यहाँ ससर्र माथि आएर हेर्ने भने तपाईँले सार्क फिन एन्टेना पनि देख्न सक्नुहुन्छ र स्पोइलरको भाग पनि तपाईँले ठुलै पाउनुहुन्छ भने माथि सनरुफ र मनरुफ त भइ नै हाल्यो। अब यो गाडीको बुट स्पेस चाहिँ कति छ हेरिहाल्नु, जसको लागि चाहिँ हामीले यहाँ टक्कै अनलक भयो र यसरी आफैले तान्नुपर्ने रहेछ है, यसलाई चाहिँ आफै आइदिए भए कति राम्रो हुन्थ्यो, त्यो चाहिँ आएन यसमा। र हेर्नुहुन्छ भने मजाले फ्लोर लेभलमै बस्न मिल्ने रहेछ। यसले चाहिँ मैले टक्क घाँटीमा समातेँ, यो चाहिँ मजाले पछाडिको बुट स्पेसलाई चाहिँ पुरा कभर गर्ने कभर पनि तपाईँले यसमा पाउनुहुन्छ। तर कहिले चाहिएको बेलामा निकाल्न पनि सक्नुहुन्छ, कहिले राख्न पनि सक्नुहुन्छ यसलाई। यहाँ बुट स्पेसकै कुराहरू तपाईँ 430 लिटरको बुट स्पेस पाउनुहुन्छ। र यहाँभित्र हेर्नुहुन्छ एउटा चार्जर पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने साइड साइडमा हल्का ग्यापिङ तपाईँले पाउनुहुन्छ। यहाँ मुनि उठाएर हेऱ्यो भने चाहिँ के छ है यहाँनिर, आमा क्या गाह्रो हो, यहाँ त स्पेयर टायर पनि छ तपाईँले। जस यो गाडी किन्दा तपाईँले सेम साइजको स्पेयर will पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ। र त्यति मात्रै होइन क्या, जग पनि पाउनुहुन्छ, टायर खोल्ने पनि पाउनुहुन्छ।
यो चाहिँ हामीले धेरैभन्दा धेरै गाडीमा मिस गरिरहेका छौँ। र यसलाई यदि कहिलेकाहीँ धेरै सामान हाल्नु पऱ्यो भने टायर निकालेर यो चट्ट अरू चिज हालेर पनि यस हाल्नु पऱ्यो भने चाहिँ टन्नै सामान अट्ने रहेछ। र यसलाई मैले कभर गरिदिएँ भने यो चाहिँ ठ्याक्कै फ्लोरसँग मजाले मिलेको छ। र पछाडि पनि हेर्नुहुन्छ भने यो साइडमा चाहिँ हल्का कर्भ भएर तपाईँले सानो स्पेस पाउनुहुन्छ भने यो साइडमा चाहिँ उफर राखेको पनि तपाईँले यो गाडीमा पाउन सक्नुहुन्छ। र यो गाडीको सिटलाई पनि तपाईँले 60-40 रेसियोमा मजाले फोल्ड गर्न सक्नुहुन्छ। अब गाडीलाई यसो किक हानेर बन्द गरौँ भन्दा अप्सन त छैन, तर पनि तपाईँले यहाँबाट हात तानेर ड्याङ्ग यसलाई लाउन सक्नुहुन्छ। अब यो गाडीभित्र बसेर हेरौँ। अब गाडीभित्र व्यवस्था त हो, ढोका लाउँदा ढुङ दामी आवाज छ, जस फिल हुन्छ क्या गाडी कुन क्वालिटीमा बनेको छ भन्ने कुरो तपाईँले गाडीभित्र छिरेर ढोका लाउने बित्तिकै नर्मल फिलबाट तपाईँले फर्स्ट इम्प्रेसनमा थाहा पाइहाल्नुहुन्छ। र भित्र बस्दा हेर्नुहुन्छ भने बिचको कन्सोल हेर्नुहुन्छ भने मजाको बिचको ठुलै साइजको तपाईँले पाउनुहुन्छ। अब मिड साइज एसयुभी भए पनि दुईजनाको हात राख्न चाहिँ मजाले नै यहाँ मिल्छ। र यसो हेऱ्यो भने भित्रपट्टि केही सामान राख्न तपाईँले पाउनुहुन्छ, यहाँ की राख्ने ठाउँ तपाईँले यहाँ पाइराख्नु भएको छ। त्यस्तै हेर्नुहुन्छ कप होल्डर दुईवटा यहाँ पाउनु भएको छ भने यहाँ इलेक्ट्रोनिक पार्किङको लागि तपाईँले यहाँ अप्सन पाउनुहुन्छ। त्यस्तै अटो होल्ड यहाँनिर छ नि, एउटा यहाँ टक्क थिच्यो भने चाहिँ 360 मजाले हेर्न मिल्दो रहेछ, डाइरेक्ट स्विच तपाईँले यहाँ पाउनुहुन्छ। र बिचमा हेर्नु चाहिँ सानो नब पनि तपाईँले पाउनुहुन्छ, जसमा तपाईँले ड्राइभिङ मोड पनि तपाईँले यसबाट चेन्ज गर्न सक्नुहुन्छ, जस्तो तपाईँले स्पोर्ट्स भयो या नर्मल भयो या इको मोड तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ, जो चाहिँ म्यानुअली छ, सजिलो छ। र यहाँ हेर्नुहुन्छ अलिकति हल्का फ्लोटिङ टाइप तपाईँले यहाँनिर बिचको कन्सोल देख्न सक्नुहुन्छ। यहाँ बिचमा चाहिँ टन्नै ठाउँ तपाईँले पाउनुहुन्छ, यहाँ खतराङ खुद्रुङ सबै यहाँ हाल्न सक्नुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने ओ चार्जिङ प्याड पनि रहेछ यहाँनिर। अब मेरो फोन मैले हालेँ, हो वायरलेस चार्जिङ पनि गऱ्यो यहाँनिर। त्यस्तै हेर्नुहुन्छ भने बिचमा तपाईँले टाइप सीको एउटा पोर्ट, त्यस्तै 12 भोल्टको सकेट र सँगै तपाईँले युएससीको पनि तपाईँले यसमा पोर्ट पाउनुहुन्छ। यो बिचमा हेर्नुहुन्छ मजाले स्टिकर लागिरहेको छ, यसलाई पनि एकचोटि म निकालिहाल्छु। यहाँनिर हेर्नुहुन्छ भने तपाईँले टन्न कस्तो दामी प्यानो फिनिस चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र धेरै कुरा चाहिँ तपाईँले एकदमै टच गरेर बटन चलाउन सक्नुहुन्छ। हो ल, यहाँ चलाउँदा माथि पनि स्क्रिनमा चल्दो रहेछ। र माथि हेर्नुहुन्छ भने तपाईँले 10.5 इन्चीको एउटा टचेबल स्क्रिन पाउनुहुन्छ भने मल्टिमिडियाको लागि भने अर्को तपाईँले यहाँ चाहिँ पुरा स्पिड मिटर चाहिँ तपाईँले यहाँनिर 10.5 इन्चीकै पाउनुहुन्छ, जसलाई चाहिँ हामी इन्स्ट्रुमेन्ट कन्सोल पनि भन्छौँ भने गाडी पार्किङ गरेको अवस्था, तपाईँले गाडी कुन लेनमा छ, गाडी कुन स्पिडमा कुदेछ, गाडीको चार्जिङ कति छ र गाडीको दायाँ बायाँ ढोका खुला छ कि छैन त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले यहाँ बिचमा देख्नुभएको स्क्रिन पनि एकदमै टचेबल भएको मलाई कता यही स्क्रिनमा जोडेर त ठुलो साइजको स्क्रिन बनाउनु पर्छ, तर यहाँ राख्दाखेरि एकदमै डिजिटल पनि फिजिकल पनि छ। यसलाई चाहिँ हामी नर्मली भन्दाखेरि फिजिटल पनि भनेर भन्न सक्छौँ। र यसबाट धेरै कुरा तपाईँले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ डाइरेक्ट स्विच बटन राखिदिएकोले चाहिँ मलाई कहिलेकाहीँ चाहिँ यो कुरा चाहिँ धेरैवटा इलेक्ट्रिक गाडीमा मिस गर्थेँ नि, यो गाडीमा भएकोले चाहिँ यो चाहिँ सजिलो लाग्छ मलाई। अब यहाँनिर तपाईँ हेर्नुहुन्छ भने सानो स्पेस पनि यहाँ दिएको छ, कहिलेकाहीँ के चिज राख्नु पऱ्यो भने ठ्याक्कै फोन पनि अट्छ कि क्या, ओहो अगाडि बस्ने मान्छेले त के चिज खटक्क राख्नु पऱ्यो भने काम लाग्ने रहेछ, फोन चाहिँ नराख्नु होला, चिप्लेर ढाङ्ग तल झर्छ। र हेर्नु चाहिँ ग्लोभ बक्स पनि ठुलै साइजको पाउनुहुन्छ र एसीको भेन्ट पनि यसमा बेग्लै किसिमको तपाईँले पाउनुहुन्छ। यहाँनिर एसीको भेन्ट राखेको छ नि, त्यस्तै त्यस्तै डिजाइन यहाँ डमी डिजाइन पनि तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र यहाँ पनि एसीको भेन्ट छ अनि अगाडि तपाईँले चार चारवटा भेन्ट तपाईँले पाउनुहुन्छ नि, माथि एयर फ्लो गर्ने पनि यसमा पाउनुहुन्छ। र यो गाडीमा हेर्नुहुन्छ भने त्यहाँ पनि एयर ब्याग, यहाँ पनि एयर ब्याग लेखेको छ। यसको मतलब यो गाडीमा तपाईँले 6-6वटा एयर ब्याग पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ। र सँगसँगै हेर्दा तपाईँले यहाँनिर ट्युटर देख्नुहुन्छ, यहाँ स्पिकर, यहाँ पनि स्पिकरको अप्सन त पछाडिपट्टि पनि उफर मैले देखिरहेको थिएँ भने यो गाडीमा तपाईँले 8-8वटा स्पिकर सहितको तपाईँले बोसको स्पिकर पाउनुहुन्छ। अब बोसको स्पिकर भएपछि साउन्ड कस्तो आउँछ भनेर त मैले धेरै भन्नै पर्दैन। अगाडिपट्टि जुन हामी यहाँ बसेर हेर्दाखेरि यसको अगाडिपट्टिको जुन लुक छ नि, तपाईँले यहाँदेखि यहाँसम्मको लामो साइजको स्क्रिन, यो कता कता हेर्दाखेरि चाहिँ मलाई आयोनिक 5मा हेरे जस्तो पनि फिल मैले यसमा पाइरहेको छु। चट्ट भएर यहाँसम्म आएको तपाईँले पाउनुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने एकदमै सोलिड टेक्स्चर टाइपको तपाईँले हार्ड सर्फेस यहाँ पाउनुहुन्छ भने यहाँनिर पनि तपाईँले टेक्स्चर सहितको हार्ड सर्फेस तपाईँले यहाँ पाउनुहुन्छ। र यो गाडीमा हेर्नुहुन्छ ड्याक्स पनि नजिकै तपाईँले पाउनुहुन्छ, एकदम सानो साइजको ठिक्कको पाउनुहुन्छ भने अरूवटा धेरैवटा गाडीमा चाहिँ परसम्म गएर हात पुऱ्याउन गाह्रो हुन्थ्यो नि, यो चाहिँ पुरै तपाईँले कभर गर्न सक्नुहुन्छ। र यो मिररमा पनि तपाईँले तिन तिनवटा बटन पाउनुहुन्छ, जसमा चाहिँ एउटा टो गर्ने अप्सन, त्यसो भए एसओएसको डाइरेक्ट कलिङ अप्सनहरू पनि पाउनुहुन्छ यहाँनिर। र माथिपट्टि हेर्नुहुन्छ भने यसो हेर्नु भने ओहो सनग्लास राख्ने ठाउँ पनि रहेछ। जस एउटा यो चाहिँ एउटा फिचर चाहिँ मलाई मनपर्छ क्या, किनभने एउटा प्राइभेट ठाउँमा तपाईँले ग्लासले लुकाएर राख्न सक्नुहुन्छ है। अब एकदम हार्स घाम लागेको छ, चस्मा त लाउनै पर्यो। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यहाँनिर माथिको सनरुफ मनरुफ खोल्ने अप्सन तपाईँले यहाँनिर पाउनुहुन्छ। दुईवटा टच गर्ने लाइट यहाँनिर पाइरहनु भएको छ, यसो पुस गर्नुपर्ने चाहिँ, टच होइन है, पुस रहेछ यहाँनिर। त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर हामीले चाहिँ सन भाइजर पाउँछौँ। ओ सन भाइजरमा त ब्लु बुक राख्ने मात्रै अप्सन छ, ऐना हेर्ने छैन। र यहाँ यसो हेर्नुहुन्छ भने साइडमा चाहिँ राखेको छ है, साइडमा यसो कसैलाई राख्यो भने यसो मिलाउनु पऱ्यो नि केही चिज होइन, त्यो पनि तपाईँले यहाँ पाउनु भएको छ। अब अहिले एकदमै पुरै दिउँसो भएर त तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तर पनि यहाँ कस्तो मजाको बत्ती चाहिँ तपाईँले बिचमा भएको कन्सोलमा पाउनुहुन्छ, जुन फ्लोटिङ सँगसँगै तपाईँले एकदम एम्बियन्स लाइटसँगको तपाईँले के पाउनुहुन्छ, बिचको कन्सोल पाउनुहुन्छ। अब यो गाडीको स्टेरिङ हेर्नुहुन्छ भने तपाईँले कस्तो मजाको राउन्ड सेपको तपाईँले पाउनुहुन्छ, कतै पनि कट तपाईँको पुरै लेदरले मजाले मोरेर स्टिचिङ गरेको तपाईँले पाउनुहुन्छ भने दुई साइडमा दुईवटा लिभर पनि छ। एउटा साइडमा तपाईँलाई लाइट र साइड लाइटको छ भने यो साइडमा तपाईँले हेर्नुहुन्छ भने पानीको वेपरको र यो गाडीको गियरलाई चाहिँ गियर छोड्ने अप्सन चाहिँ तपाईँले बिचमा राखेको छ, जहाँ चाहिँ तपाईँले मोडहरू चेन्ज गर्न सक्नुहुन्छ, जसमा चाहिँ बिचमा यहाँ साइडको बिचमा प्रेस गर्नु भने चाहिँ यो गाडीलाई पार्किङ मोडमा लान सजिलो हुन्छ, तपाईँले थिच्दै भइहाल्छ। अरूमा चाहिँ नभए लिभरलाई तलमाथि गर्नुपर्ने हुन्थ्यो या बिचमा नबबाट चेन्ज गर्नु पर्थ्यो भने यसमा चाहिँ यहाँ भएको लिभरमा भएको चिजलाई चाहिँ हामीले यस्तो यस्तो गर्नुपर्ने रहेछ। यस्तो यस्तोलाई के भन्छ तपाईँ नै बुझेर कमेन्ट गर्नु होला। र यो गाडीमा हेर्नुहुन्छ भने तपाईँले भित्र छिरेपछि यो गाडी स्टार्ट कसरी गर्ने जस्तो लाग्छ भने यसमा चाहिँ अब ब्रेक थिचेर चाहिँ हामीले यहाँनिर स्टार्ट भन्ने बटन छ, त्यसलाई चाहिँ थिचेपछि यो गाडी स्टार्ट पनि हुन्छ। र यो गाडीलाई हामी निस्केपछि यहाँ थिचेपछि यो स्टार्ट भन्ने बटनलाई थिचेपछि मात्रै स्टप थिचेपछि यो गाडी स्टप पनि हुन्छ। र तपाईँले यहाँनिर हेर्नुहुन्छ भने अरू धेरैवटा स्विचहरू पनि देख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले यो ट्र्याक्सन कन्ट्रोललाई अफ गर्नेदेखि लिएर त्यस्तै यहाँ तपाईँको हेडलाइट तलमाथि गर्ने अप्सन, त्यस्तै हाम्रो चाहिँ हिल डिसेन्ड गर्ने अप्सनहरूको स्विचहरू पनि तपाईँले यो सँगै यो स्टार्ट भन्ने बटनमा तपाईँले पाउनुहुन्छ। र साइडको डोरमा हेर्नुहुन्छ भने पानीको ठुलै बोतल राख्ने अप्सन पनि पाउनुहुन्छ अनि धेरै कुराका सामान पनि राख्ने अप्सन तपाईँले पाइराख्नु भएको छ। र पुरै गाडीको कन्ट्रोल गर्ने, मोटराइज कन्ट्रोल गर्ने अप्सन पनि तपाईँले पाउनुहुन्छ नि। यसमा डोर खोल्ने लिभर चाहिँ एकदम पर्फेक्टली पुरानो स्टाइलको लिभर, नर्मल लिभर तपाईँले यसमा पाउनुहुन्छ। र अब हामीलाई कहिलेकाहीँ यो एडजस्टमेन्ट गर्नुपर्ने तलमाथि गर्न सक्छौँ यसरी भने माथि पनि हल्का तान्न मिल्दो रहेछ यार, यसको लिभर म्यानुअली यहाँ पाउनुहुन्छ। र साथै तपाईँले स्टेरिङको ट्याक्कै मुनि हेर्नुभयो भने यहाँ दुईवटा यो स्पोकको मुनि हेर्नुहुन्छ भने प्याडल सिफ्टर पनि तपाईँले पाउनुहुन्छ भने अरू धेरै कुराका कन्ट्रोल स्विच पनि यहाँ पाउनुहुन्छ। र बिचमा हर्न पनि राखिएको छ है, हर्न। यो गाडीको ह्यान्डरेस्टमा चाहिँ तपाईँले मजाले स्टिचिङ गरेको लेदर फिनिस तपाईँले पाइराख्नु भएको छ भने सिट चाहिँ तपाईँले एकदम फेब्रिक डुवेल टोन कलरमा पाउनुहुन्छ। र ड्राइभरको साइडको सिटलाई तपाईँले म्यानुअली एडजस्ट गर्नुपर्ने हुन्छ भने ड्राइभिङ सिटलाई चाहिँ तपाईँले डिजिटल्ली 6 वेसम्मको एडजस्ट गर्न सक्नुहुन्छ यसरी। अब म यत्तिकै बसेर पछाडि बस्दा चाहिँ यो गाडीमा कतिको कम्फोर्ट छ हेरिहालौँ। हुन त तपाईँहरू सबैले यो गाडी मन पराइसक्नु भएको छ, क्रेटाको पहिलाको पेट्रोलियम गाडी तपाईँलाई खासै धेरै त नभने पनि हुन्छ, इन्टेरियर कस्तो छ बेसिक अरू गाडीमा हुने र यो गाडीमा हुनेमा के पनि फरक त छैन, तर पनि इलेक्ट्रिकमा चाहिँ के छ हेरिहालौँ हो। ल अब पछाडि बस्दा चाहिँ हेर्नुहुन्छ भने ओए ल स्पेस त तपाईँले राम्रै पाउनुहुन्छ, जस यति बस्दाखेरि पनि तपाईँले ग्याप पाइराख्नु भएको छ। ओ यो गाडीको त पछाडि सिटको पछाडि पनि पकेट तपाईँले पाउनु भएको छ। र अगाडिपट्टि पनि हेर्दा तपाईँले क्रिम कलरको थियो भने क्रिमिस ग्रे टाइपको कलर पाउनुहुन्छ, पछाडि पुरै ब्ल्याक कलरको तपाईँले यहाँ पाइराख्नु भएको छ। र यहाँ पछाडि बस्दा हेर्नुहुन्छ भने ओ यत्तिको ढल्केर बस्दा कति हुँदो रहेछ, हल्का यहाँ टच गरे पनि यो पछाडि भित्र जाने किसिमको रहेछ। र हेडरेस्ट पनि तपाईँले यहाँ पछाडि पाउनु भएको छ र पछाडि बस्दा पनि तपाईँले कम्फोर्टेबली पाउनुहुन्छ भने बिचमा ह्यान्डरेस्ट पनि तपाईँले पाउनु भएको छ। र दुईजना मान्छे बस्ने हो भने त मजाले चट्ट कप होल्डर सहित तपाईँले यहाँ पाउनुहुन्छ। र सेफ्टी बेल्टकै कुरा गर्नु तपाईँले तिनजनाको लागि सेफ्टी बेल्ट पाउनुहुन्छ। र नर्मली तिनजनालाई बनाएको सिट हो, तर पनि अब हाम्रो चलनमा जस चारजना मान्छे त कहिलेकाहीँ खातको गरेर पनि अट्न सकिहाल्छौँ। र बिचमा हेर्नुहुन्छ भने तपाईँले एसीको भेन्ट तपाईँले पाइराख्नु भएको छ भने यहाँ दुईवटा चाहिँ टाइप सीको पोर्ट दिएको छ यार। धेरैवटा एकदम एडभान्स गाडीमा पनि एउटा युएसबी र एउटा टाइप सी हुन्थ्यो भने यसमा त दुइटै टाइप सी छ। अब यो गाडीमा त यहाँनिर तपाईँले दुईवटा टाइप सीको पोर्ट देख्नुभयो भने यहाँनिर अर्को एसीको जुन पोर्ट छ त्यसले तपाईँले डाइरेक्ट एसीबाट चलाउनु पर्ने कुराहरू चाहिँ धेरैवटा कुरा तपाईँले यही पोर्टबाट चलाउन सक्नुहुन्छ। जस्तो कि ल्यापटपै चार्ज गर्नु पऱ्यो भने तपाईँ पछाडि बस्नेले मजाले यहाँनिर समाति ह्यान्डल पाउनुहुन्छ, ग्लास पाइराख्नु भएको छ भने यो गाडीमा चाहिँ अलिकति धेरै घाम लाग्यो भने यो पनि मलाई रमाइलो लागेको छ क्या, टक्क लागेको थियो, कस्तो राम्रो के प्राइभेसी पनि हुने, यो चिज पनि तपाईँले यसमा पाउनुहुन्छ। र पछाडिपट्टि बस्ने मान्छेले साइडमा तपाईँले पुरै मोटराइज कन्ट्रोल विन्डोको अप्सन पाउनुहुन्छ, जसलाई चाहिँ हामीले थिचिराख्नुपर्ने हुन्छ। र स्पिकर यहाँ भयो, पानीको कप होल्डर यहाँनिर भयो भने यो गाडीको पुरै मुनरुफ र सनरुफको चाहिँ मजा पछाडि बस्ने मान्छेले लिन्छ अगाडि बस्ने मान्छेले भन्दा पनि। र हेर्नुहुन्छ भने यो पछाडिपट्टि बस्ने सिटलाई पनि हल्का हामीले चाहिँ रिक्लाइनर गर्न सक्छौँ है, एउटा लेभल छ यसको। अब यसलाई यो लेभलमा तपाईँले राख्न सक्नुहुन्छ, अलिकति सिधा उठेर बस्न मन छ भने अझै यसलाई तपाईँले डाउन पनि गर्न सक्नुहुन्छ, भनेपछि हल्का एडजस्टेबल चाहिँ तपाईँले पछाडिको सिट पनि तपाईँले पाउनुहुन्छ। र पछाडि पनि जुन राखिएको जुन डिकी कभर छ यसो हेऱ्यो भने तपाईँले हल्का सामानहरू पनि माथि राख्न सक्नुहुन्छ। कहिलेकाहीँ ट्राभल गर्दा के हुन्छ भने डिकीमा यसो हातले निकाल्नुभन्दा यो पछाडिकै सामानमा राख्नु पायो भने सजिलो हुन्छ। त्यो चाहिँ मजाले एकदम सिल गरे हिसाबले फिनिसिङ चाहिँ राम्रोसँग तपाईँले पाउनुहुन्छ। र पछाडिपट्टि पनि सिट तपाईँले हेर्नुहुन्छ भने मजाको फेब्रिक डिजाइनको अगाडि जस्तै तपाईँले पाइरहनुहुन्छ, जुन चाहिँ डुवेल कलरै तपाईँले पाइराख्नु भएको छ यहाँनिर। र यसो हेर्नुहुन्छ भने यहाँनिर बच्चाको सानो कार सिट पनि राख्नु पऱ्यो भने त्यो अप्सन पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ। एक कुनाबाट अर्को कुना जानु त सजिलै छ भनौँ त, यसको एक छेउबाट अर्को छेउ सजिलैसँग तपाईँ निस्किन सक्नुहुन्छ। र तपाईँ डोरकै फिनिसिङ पनि तपाईँ हेर्नुहुन्छ भने कस्तो मजाको डुवेल टोन फिनिस तपाईँले पाइराख्नु भएको छ। अब स्पिकर राख्ने ठाउँ तपाईँले यहाँ भइहाल्यो, बोस भनेर यहाँ ब्रान्डिङ गरेको छ, पानीको बोतल राख्ने ठाउँ भयो, र ह्यान्डल तान्नेलाई अप्सन यहाँ छ भने लिभर तपाईँले पाउनुहुन्छ। र डोर लक अनलक त अब यो बताउनै पर्दैन। भनेपछि यो हेर्नुहुन्छ भने यो ग्लासमा तपाईँले यो ग्लास यहाँ ओपन भयो भने साइडमा चाहिँ हल्का ग्लास कटआउट पनि तपाईँले यो गाडीको पछाडिपट्टिको विन्डो फ्रेममा तपाईँले देख्न सक्नुहुन्छ। अब यति मजाले यो गाडी हेरिसकेपछि यो गाडी चल्छ चाहिँ कसरी भन्नु त भनिसक्यो यो गाडी इलेक्ट्रिक गाडी हो, चल्न त पक्कै पनि ब्याट्री र मोटरले नै चल्ने हो, तर यो गाडीमा राखेको ब्याट्रीकै कुरा हुन्छ जसमा यसमा चाहिँ एनएमसी टेक्नोलोजीको लिथियम ब्याट्री राखिएको छ र जुन ब्याट्रीमा तपाईँले 8 वर्षको वारेन्टी र 1,60,000 किलोमिटर कुन पहिला आउँछ त्यो तपाईँले पाइराख्नु भएको छ। यो गाडी किनेपछि ब्याट्रीको वारेन्टी मात्रै होइन, तपाईँले यो गाडी किनिसकेपछि आफ्टर सेल्सकै तपाईँ कुरा गर्नुहुन्छ भने अब ह्युन्डाईको नेटवर्क नेपालमा त यति राम्रो छ, तपाईँले प्रायः सबै ठाउँमा तपाईँले पाउन सक्नुहुन्छ। र साथसाथै तपाईँले कुरा के भने अब ह्युन्डाईको धेरै सामानहरू चाहिँ तपाईँले इन्डियाबाटै आउने भएको कारणले गर्दाखेरि पनि कति कुराहरू त तपाईँ सजिलै आफैले म्यानेज गरेर पनि केही चिज भयो भने पनि तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। भनेपछि यो कुरा ढुक्क भएर तपाईँ ह्युन्डाईको क्रेटा इभी अब नेपालमा चलाउन सक्नुहुन्छ। अब क्रेटालाई नेपाली बाटोमा दौडाउने बेला आइसकेको छ। हेर्नुहोस् कस्तो मजाको सिटिङ कम्फर्टेबल तपाईँले यसमा पाउनुहुन्छ। जुन यसमा चाहिँ जुन फेब्रिकको सिट छ नि, अघि हेर्दा चाहिँ मलाई कस्तो कस्तो लागिरहेको थियो भने अब यहाँ बस्दाखेरि चाहिँ यसको फिलिङ नै बेग्लै रहेछ, जसले गर्दाखेरि हामी राइडिङ गर्दा कम्फर्टेबलका साथै तपाईँले चाहिँ राइडिङ होल्ड पनि तपाईँले पाउनुहुन्छ यहाँनिर। किनभने मैले धेरैवटा लेदर सिटहरू या प्योर लेदरमा बनाउँदाखेरि चाहिँ हामी सर्ट चिप्लेको हुन्थ्यो भने यो चाहिँ मजाले ग्रिप गरेर राखिरहेको छ यहाँ। अब तपाईँ त धेरैभन्दा धेरै क्रेटा कुदाइसक्नु भएको होला, तर क्रेटा इलेक्ट्रिक होइन है, पेट्रोलवाला। अब त्यो कुदाउँदाखेरि तपाईँले जुन साउन्ड फिल गर्नुहुन्छ नि भित्र बसेर, त्यो फिल चाहिँ तपाईँले यसमा गर्न पाउनुहुन्न, किनभने यसमा त्यो नोइज नै छैन क्या, एकदम चुपचापसँग गाडी कुदाए जस्तो फिल तपाईँले गर्न सक्नुहुन्छ। अनि अर्को ड्राइभिङ गर्दा रमाइलो लागेको कुरा चाहिँ के हो भने मैले धेरैवटा गाडीहरूमा चाहिँ अब यो स्टियरिङलाई चाहिँ मिस गरिरहेको थिएँ, धेरैमा चाहिँ डी कटहरू आइरहेको थियो, कतै माथि काटेको। यो चाहिँ एकदम मजाको राउन्ड सेपमा तपाईँले स्टियरिङ पाउनुहुन्छ, प्लस त्यो पनि लेदर स्टिचिङ गरिएको छ भने यसमा चाहिँ तपाईँले जुन यो 3 स्पोक डिजाइन तपाईँले देख्नु भएको छ, यसमा चाहिँ एकदम क्लिन टाइपको तपाईँले चाहिँ स्टियरिङ यसमा पाउनुहुन्छ। र यसमा चाहिँ म एकदम झुक्किराख्ने चाहिँ कुरा के भने यसमा चाहिँ अब पानीको वाइपरलाई चाहिँ हामीले लेफ्ट ह्यान्ड साइडमा पाउँछौँ भने राइट ह्यान्ड साइडमा राखेको लिभर चाहिँ तपाईँले लाइटको पाउनु भएको छ। अब तपाईँ गाडी कुदाइराख्नु भएको छ भने धेरैवटा गाडीमा चाहिँ स्क्रिनमा गएर टच गरेर चाहिँ कुन मुडमा चलाउने भन्ने हुन्छ भने यसमा चाहिँ यहाँ बिचमा देखेको छ ड्राइभिङ मोड चलाउनु चाहिँ यहाँनिर तपाईँले पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो मोडबाट तपाईँले तिनवटा अप्सन चुज गर्न सक्नुहुन्छ, एउटा नर्मल भयो, अर्को इको र अर्को स्पोर्ट्स भयो। अब यसमा चाहिँ अहिले मैले एकदम चेन्ज गर्दैछु, इकोमा लगेँ। इकोमा हेर्नुहुन्छ भने एक्सिलेसनको लेभल पनि इकोमा पनि राम्रो छ यार, यो त बाफ्रे ल स्वाट्टै पिकअप लिइहाल्यो। अब त्यसपछि म नर्मलमा गइरहेको छु, नर्मलमा पनि हेर्नुहुन्छ भने है पिकअप त मान्नै पर्छ क्या इलेक्ट्रिक गाडीहरूको। अब पालि चाहिँ स्पोर्ट्सको, अब स्पोर्ट्सको लागि चाहिँ अलिकति बाटो खाली होस् है यहाँनिर। अब यसमा मैले स्पोर्ट्स मोड लगाइसकेको छु र बाटो पनि अलिक खाली छ भने स्वाइँ उही गाडी त स्वाट्टै जाने रहेछ। जो स्पोर्ट्समा तपाईँले पावर चाहिँ एकदमै पाउनुहुन्छ। र यसको चाहिँ मैले एक्सिलेसनको रेस्पोन्स हेर्दाखेरि चाहिँ तपाईँलाई मैले कस्तो पाएँ भने अलिकति स्पोन्जी टाइपको पाएँ, अलिकति बढी थिचिसकेपछि मात्रै यसले पावर मजाले गेन गर्ने रहेछ। यो गाडीको एक्सिलेसनको रेस्पोन्स त तपाईँले मजाको पाइहाल्नुहुन्छ भने यसमा अब ब्रेकिङ चाहिँ कस्तो छ त्यो पनि हेरिहाल्नु। अब यहाँ दौडिरहेको बेलामा हामीले हल्का ब्रेकिङ लिनु पऱ्यो भने पनि यसमा दुई किसिमले गर्न सक्छौँ। एउटा हामीले चाहिँ यहाँ पेडल पनि पाउँछौँ, जसलाई चाहिँ हामी स्विफ्ट पेडल पनि भन्छौँ, जुन हामी रिजेनको लेभलमा हामीले पुल गऱ्यौँ भने हल्का ब्रेकिङ त त्यहाँबाट तपाईँलाई लागिहाल्छ भने यसमा हामीले चाहिँ एक्सिलेटर छोड्ने बित्तिकै पनि गाडीले आफै पनि ग्रिपिङ गर्दछ। र सँगसँगै अब हामीले ब्रेकिङ गऱ्यौँ भने या ब्रेक लगायौँ भने पनि गाडीलाई हामी ठाउँको ठाउँ रोक्न सक्छौँ। र यो ब्रेकिङको रेस्पोन्सै हेर्नुहुन्छ भने नि हो सही रहेछ यार, ग्याछाक्कै मजाले जस्तो लागिहाल्यो। र गाडीमा हेर्नु चाहिँ स्ट्रिङको पछाडि दुईवटा तपाईँले देखिरहनु भएको जुन पेडल सिफ्टर छ, जसलाई चाहिँ हामीले चाहिँ प्लस र माइनस गर्न सक्छौँ। यसको मतलब रिजनलाई चाहिँ प्लस माइनस गर्न सक्छौँ। अब यसमा मैले लेफ्ट ह्यान्ड साइडलाई चाहिँ मैले धेरै पुल गरिसकेँ। अब पुल गर्ने बित्तिकै ऊ झ्याम्मै यसलाई पुरै गरेपछि फुल्ली एक्टिभेट भएपछि चाहिँ हामी यसलाई चाहिँ वान पेडलमा पनि ड्राइभ गर्न सक्छौँ। एउटा पेडल भन्नुको त अब एउटै खुट्टाले मजाले थिच्यो, ब्रेकिङ पनि मजाले लिइहाल्छ र एक्सिलेटर छोड्ने बित्तिकै हेर्नु है मजाले गइरहेछ, गाडी स्लो भइहाल्छ र मैले एक्सिलेटर दिइराख्नुपर्ने हुन्छ। अब यसले गर्दा चाहिँ के हुन्छ भने एक त रिजेनको लेभल पनि हाई हुन्छ र अर्को धेरैचोटि हामीले ब्रेक पनि लगाइराख्नु पर्दैन, आफै कन्ट्रोल पनि आइहाल्छ। अब जसलाई चाहिँ अब हामी वान पेडल ड्राइभ पनि भन्छौँ। हुन त पहिला पहिला टेस्ला गाडीमा मात्रै यस्तो फिचरहरू हुन्थ्यो, तर अहिले धेरैवटा गाडीमा पनि आउनु थालेछ भने यो गाडीमा पनि छ है। अब यो वान पेडलमा ड्राइभ गरेपछि ड्राइभ गरेको मजा पनि बेग्लै छ। तपाईँले गाडी पनि तपाईँले एकदम हेभी एकदम स्ट्रङ गाडी कुदाए जस्तो तपाईँले फिल गर्न सक्नुहुन्छ, कता कता स्पोर्टिस गाडी पनि फिल जस्तो तपाईँले गर्न सक्नुहुन्छ। र सँगै हेर्नुहुन्छ भने यसको स्टियरिङको कन्ट्रोलकै कुरा गर्नुहुन्छ भने तपाईँले अब फ्रन्ट will drive भने पनि मैले अहिलेसम्म यो गाडी यति कुदाउँदाखेरि पनि स्केट खाएको चाहिँ मैले फिल गरेको छुइनँ र ह्यान्डलले चाहिँ भाइब्रेट गरेको पनि मैले पाएको छैन। अब गाडी कुदाउँदा कुदाउँदा हामी यस्तो मजाको उकालो ठाउँमा आइपुग्यौँ होइन। अब यहाँ उकालो ठाउँमा आएर चाहिँ मैले यो गाडीले च्याम्म अब एक्सिलेटर छोडिदिएँ मैले। अब यो गाडी ठाउँको ठाउँ उभिएको छ हेर्नुहोस्, यहाँनिर ब्याक पनि सरेन। अब यसले के हो भने एउटा हिल एसिस्ट त राम्रो भयो। यदि तपाईँ अब नयाँ गाडी कुदाउने मान्छे हुनुहुन्छ, तपाईँले उकालोमा एकदमै धेरै प्रब्लम हुन्छ पेट्रोलियमवाला गाडीमा, अझ गियरवालामा त झनै गाह्रो हुन्छ होइन। त्यो बेलामा चाहिँ यो झन् इलेक्ट्रिक गाडीले लास्टै साथ दिन्छ क्या।
अब त्यसमा पनि यो हिल एसिस्ट पनि तपाईँले क्रेटाको यो नयाँ क्रेटामा त दामी नै पाउनुहुन्छ। अब मेन कुरा त यो गाडीमा अब स्टेरिङमा बसेपछि हामीले यो गाडीको भिजिबिलिटी त कुरा गर्नै नै पर्ने हुन्छ। भिजिबिलिटीकै कुरा गर्नुहुन्छ भने तपाईँ प्लस त क्लिन देख्नुहुन्छ र यसको साइड पिलर पनि यस्तो क्युट सानो मजाको छ नि, तपाईँलाई धेरै कुरो चाहिँ यसले लुकाएकै छैन कि, मजाले हाइड नै भएको छैन। यो गाडीमा पनि त रोड एसिस्ट त राम्रै पाउनुहुन्छ, साथसाथै तपाईँले साइड लाइट दिनुभयो भने साइड लाइट सँगसँगै तपाईँले अगाडिपट्टि स्क्रिनमा पनि ठ्याक्कै राउन्डमा तपाईँले मजाको कुन साइडको त्यो ठाउँको मजाले क्यामेरा भ्यू तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ 360को डाइरेक्ट बटन यहाँनिर छ, जसलाई हामीले पुस गरेपछि अगाडि स्क्रिनमा 360 पनि मजाले हेर्न सक्छौँ यहाँनिर, जसले गर्दाखेरि चाहिँ अब हामीले बाटोमा ट्राफिक भएको बेलामा र कुनै गल्लीमा छिर्नु पऱ्यो भने हाम्रो गाडी छिर्न सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ हामीले मजाले सजिलै थाहा पाउँछौँ यो गाडीमा पनि। र यो गाडीको भ्यू हेर्दाखेरि चाहिँ अगाडिपट्टि जुन स्पिड मिटरमा हामीले हेर्दाखेरि चाहिँ नर्मली अरूमा चाहिँ हामीले चाहिँ रोटेट यस्तो यस्तो भएको हेर्न मिल्थ्यो भने, जस्तो चाहिँ एनालग टोन हामीले हेर्न मिल्थ्यो भने यसमा चाहिँ पुरा तपाईँले डिजिटल टोन तपाईँले यसमा हेर्न सक्नुहुन्छ। सायद त्यसलाई एनालगमा पनि कन्भर्ट गर्न मिल्यो, तर मैले चाहिँ अहिले चाहिँ देखिनँ। योभन्दा पहिला तपाईँले यति धेरै पेट्रोलियम पदार्थको क्रेटा किनिसक्नुभयो, तपाईँले मन पनि पराइसक्नुभयो र तपाईँलाई जुन यो सम्बन्धी विश्वास छ त्यो त पहिलेदेखि नै छ। यसमा सिम्पली कुरा के हो भने पेट्रोलियमको ठाउँमा चाहिँ तपाईँले इलेक्ट्रिक मात्रै चेन्ज भएको हो र त्यसले गर्दाखेरि तपाईँले कति किसिमको सेभिङ यसमा तपाईँले पाउनुहुन्छ भने एउटा त रन कस्ट एकदमै सेभिङ भयो तपाईँलाई, अर्को तपाईँले नेपालमै पनि यही लेभलको प्रिमियम सेगमेन्टकै तपाईँ पेट्रोलियम पदार्थको तपाईँ यदि क्रेटा किन्नुहुन्छ भने यो इलेक्ट्रिकभन्दा पनि महँगो पर्छ क्या, तपाईँले किन्ने बेलामा पनि महँगो पर्छ र चलाउने बेलामा पनि तपाईँलाई महँगो पर्छ। त्यसकारण अब भनेको क्रेटा किन्दा किन्ने नै के हो, इलेक्ट्रिक नै हो। त्यही भएर क्रेटाले पनि आफ्नो यत्रो अपार सफलता पेट्रोलियम पदार्थबाट पाएर पनि इलेक्ट्रिक निकाल्नुको खास मतलब पनि यही नै हो। अब इलेक्ट्रिकमा मुभ हुनैपर्छ, इलेक्ट्रिक गाडी किन्नै पर्छ र इलेक्ट्रिक क्रेटाको एकदम बेस्ट प्राइसमा पनि लन्च भएको छ र तपाईँलाई रन गर्नलाई पनि सजिलो छ। र साथै मैले अब यति ड्राइभिङ पनि गरिसकेँ र यो गाडीमा तपाईँले अर्को फिचर भनेको हुनु त खास अब यस्तो ट्राफिकमा त खासै त्यति धेरै युज हुँदैन, तर तपाईँले एकदमै हाइवेमा कुदाएको बेलामा, लेन एसिस्ट गर्नुपर्ने बेलामा, लेन चेन्ज गर्नुपर्ने बेलामा तपाईँले ब्लाइन्ड डिटेक्सन पनि अप्सन तपाईँले यसमा पाउनुहुन्छ। जस्तो मिररमा हामीले रातो रङको बत्ती बल्छ, जसले गर्दा हामी लेन चेन्ज गर्ने बेला उताबाट गाडी आइरहेको छ भने हामी चेन्ज गर्न सक्दैनौँ। र अर्को त्यस्तै यो गाडीमा तपाईँले क्रुज कन्ट्रोल पनि पाउनुहुन्छ। अब मैले अहिले भने अब यो ट्राफिकमा त क्रुज कन्ट्रोलको काम छैन, तर अब राम्रो बाटो बनेछ भने चाहिँ यो दुईवटा फिचरले चाहिँ अझ सजिलो हामीलाई गाडी कुदाउनुहुन्छ। र गाडी कुदाउँदा कुदाउँदै म सिङ्गल पेडलमा छु र अहिले यसो ट्राई पनि गरेको छु, यो ओह्रालो बाटो आइरहेछ होइन, अनि मजाले मैले यसले एक्सिलेटर छोडिदिएँ, छोड्ने बित्तिकै गाडी आफै रोक्यो कि यो चाहिँ रमाइलो भयो। ब्रेक मैले थिचेकै छैन, अब फेरि मैले एक्सिलेटर दिन्छु, यो गाडी मजाले कुदिरहेको छ। अब यी थिचेपछि कुदिहाल्छ। यसको मतलब के हो भने यो गाडीमा हिल एसिस्ट त छँदैछ भने तपाईँले हिल डिसेन्ट पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ। अब यसलाई चाहिँ हल्का हामी गडागुडुक बाटोमा पनि हिँडिरहेको छौँ, जो चाहिँ नेपालमा बन्दैछ है, नेपालमा बाटो बन्ने काम चाहिँ बाटाबाट भइरहेछ, तर हेर्नु यी लचक लचक भइहाल्छ गाडी। र यो गाडीमा पनि मैले चाहिँ सफ्ट नै पाएँ, जस लचकताको त्यस्तो हार्ड छैन, उफार्ने मैले त्यति पाइनँ। र अर्को कुरा नि यो गाडी अहिले जुन यो मैले रफ बाटोमा कुदाइरहेको छु नि, यसमा कुदाउनु चाहिँ के ढुक्क भयो भने नि यो गाडीको क्लियरेन्स पनि टन्नै भएको कारणले गर्दा चाहिँ म आनन्दसँग ढुक्कसँगले चाहिँ यी कुदाइरहेको छु। त्योभन्दा पनि यो गाडीमा अर्को के भने ब्रेक ओभर एङ्गल पनि तपाईँले राम्रो पाउनुहुन्छ। र यो सेगमेन्टमा कुरा गर्नुहुन्छ भने चाहिँ अब हामीले क्लियरेन्सका साथसाथै अब बिचको जुन लेभल पनि छ नि तपाईँको हत्तपत्त चाहिँ टच गर्दैन यसले। यो हुनुको कारण चाहिँ के छ भने तपाईँले ब्रेक ओभर एङ्गल चाहिँ तपाईँले यो गाडीमा 17 डिग्रीको पाउनुहुन्छ। अब ग्रेभलमा कुदाइरहेका छौँ। ओहो ल, गाडीको सस्पेन्सन हामी हेर्दैछौँ घल्ट्याङ गुल्टुङ बाटोमा होइन, जस यति धेरै ठुलो ढिस्को थियो तै पनि छैन यार, घटक्कै गयो सस्पेन्सन। जस यसमा अब इन्डिपेन्डेन्ट भनेर त के डिक्लेयर त गरेको छैन, तर पनि जस हामीले कुदाउँदाखेरि यो गाडीमा चाहिँ त्यस्तो अनकम्फोर्टेबल चाहिँ हामीले फिल गरेन, एकदम कम्फोर्टेबली नै जस यस्तो बाटोहरूमा पनि यो गाडीलाई कुदाइरहेका छौँ। यस्तो बाटोमा कुदाउँदा पनि त्यो जुन एक किसिमको नोइज आउँछ नि, एकदम गाडी दादा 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 हुने, त्यस्तो चाहिँ मैले केही पनि पाइनँ। त्यस कारण एकदम मजासँग एकदम स्ट्रङ बिल्ड क्वालिटी चाहिँ तपाईँले यो क्रेटामा पनि पाउनुहुन्छ। तर कति धेरै मान्छेलाई चाहिँ के लाग्छ भने पेट्रोल गाडी किनिराख्दाखेरि पेट्रोल गाडी दह्रो हुन्छ होला, इभी गाडी चाहिँ दह्रो हुँदैन जस्तो लाग्छ भनेपछि त्यो तपाईँले के पनि फिल गर्नु पर्दैन। जस्तो तपाईँको पेट्रोलको क्रेटा छ नि, त्यस्तै राम्रो बिल्ड क्वालिटी तपाईँले यो इभीमा पनि सेम नै तपाईँले पाउनुहुन्छ। अझ कतिवटा कुरा त तपाईँले यसमा अझ बेटर पाउनुहुन्छ। तपाईँले अब ड्राइभिङकै कुरा गर्ने कुरामा स्मुथ ड्राइभिङको कुराहरू भयो, यो गियर चेन्ज गर्नुपर्ने, यो पिकअप नपुग्ला कि भन्ने टेन्सन होइन। अब यस्तो म अहिले घन्ट्याङ घुल्टुङ बाटो यस्तो उकालोमा गइरहेको छु होइन, र पनि मलाई अब तपाईँसँग बोलेर यसरी क्यामेरा बोलेर गफ गर्नलाई मलाई केही टेन्सन भएको छैन। सिम्पल मैले स्टेरिङ समातेर अगाडि कुद्दाखेरि यो गाडी कुदिरहेको छ क्या, अति नै सजिलो क्या गाडी कुदाउनलाई चाहिँ।
भनेपछि यस्तो मजाको क्रेटाको इभी कति धेरै हामीले कुरिसकेको थियौँ नेपालमा कहिले आउँछ र कति पैसा पर्छ भनेर। अब यो गाडीको डेलिभरी पनि स्टार्ट भइसकेको छ। अब प्राइसकै कुरा गर्ने भने यो देखाएको आजको गाडी भनेको प्रिमियम सेगमेन्टको गाडी हो र यसको दामको कुरा गर्नुपर्दा यो तपाईँलाई 60 लाखमा 4000 रुपियाँ कम राखेको एमआरपी छ भने त्यस्तै यो गाडीको स्टार्टिङ प्राइस तपाईँले 52 लाख रुपियाँमा 4000 कमबाट सुरु हुँदछ। र योभन्दा अझै धेरै जानकारी तपाईँलाई कुन लेभलमा कुन प्राइस कुन स्पेक चाहियो भने तपाईँले हाम्रो वेबसाइट bijlidai.com हेर्न चाहिँ नभुल्नुहोला। त्यहाँ हामीले धेरैभन्दा धेरै बिजुली गाडीहरूका पुरै इन्फर्मेसन पनि राखेको छ भने यही गाडीको पनि इन्फर्मेसन राखेर यो गाडीका सबै रेन्जका प्राइस कति पर्छ तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा अर्को बिजुली गाडी ल्याउने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।